यो जहाँ कुरा अड्किएको छ के खास गरी कार्य समितिमा कार्य यो तालिका लिएर आउनुपर्छ भन्ने जुन विषय छ, त्यो कार्यतालिका ल्याउने कुरामा अप्ठ्यारो भइसकेपछि त्यही अप्ठ्यारो फुकाउनका लागि यो मिटिङ बसिरहेको थियो। तर यो मिटिङमा पनि आज जुन हामीले टुङ्गो लगाउनुपर्छ भनेर भनिरहेका थियौँ र टुङ्गो लगाउनका लागि विभिन्न किसिमका मिटिङहरू पनि भएको थियो, त्यो मिटिङमा समेत दुई तिनवटा प्रस्तावहरू आएका छन्। खास गरी मङ्सिरभित्रै महाधिवेशन गर्ने एउटा प्रस्ताव छ, अर्को पुस 16-17 तिर अर्को नियमित महाधिवेशन गर्ने अर्को प्रस्ताव छ र त्यो प्रस्तावलाई मा सहमति नभइसकेपछि अहिले खास गरी उपसभापति जो कार्यवाहक सभापति हुनुहुन्छ उहाँ र उहाँ सँगसँगै जोडिएको जुन टिम छ उहाँहरूले फागुनमा जुन अर्को जुन डेट प्रस्ताव गर्नुभएको छ त्यो प्रस्ताव गरेको डेटमा अहिले कुरा मिलिरहेको छैन। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा हुनुपर्छ भनेर जुन 2488 जना महाधिवेशन प्रतिनिधिले सिग्नेचर गर्नुभएको छ, त्यो 2488 जना महाधिवेशन प्रतिनिधिहरूको भावना अनुसार यदि नियमित महाधिवेशन भएन भने उहाँहरूको भावना अनुसार त यो विशेष महाधिवेशन त गर्नै पर्छ, विशेष महाधिवेशन त पुग्नै पर्छ। तर विशेष महाधिवेशन पनि नगर्ने, नियमित महाधिवेशन पनि लगेर मङ्सिर के अरे फागुन 21 गतिको चुनाव छ र फागुनको पहिलो हप्तामा गएर कसैले नियमित महाधिवेशन अथवा 15औं महाधिवेशन गर्ने प्रस्ताव लिएर जान्छ भने यो नियमित महाधिवेशन पनि टार्ने र विशेष महाधिवेशन हुन नदिने यो खेलको रूपमा अहिले बुझिएको छ। त्यसैले आजको यो विषय केन्द्रीय समितिको बैठक सुरु हुनु अगाडि नै स्थगित गर्ने जुन अवस्था बन्यो, यो अवस्था बन्नु हुँदैन थियो। यो सबभन्दा दुःखद कुरा हो। यदि यो अवस्था बनिरह्यो भने हाम्रो विशेष महाधिवेशनको जुन साथीहरू जसले हस्ताक्षर गरेर पठाउनु भएको छ उहाँहरूले हस्ताक्षर गरेको त्यो हस्ताक्षरको पनि अपमान हुन्छ। महाधिवेशन प्रतिनिधिहरू जो बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधि हस्ताक्षर गर्नुभएको छ उहाँहरूको पनि अपमान हुन्छ। त्यसैले यो अपमान नगरिकन एउटा निकास निकाल्नु पर्यो भन्ने अहिले प्रयास भइरहेको छ। यो बेलामा सबै मिलेरै मात्र फेरि यो सम्भव छ।